शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। वास्तवमा देवताले, भगवानले आफ्ना भक्तहरूको रक्षा कसरी गर्नुहुन्छ? यो सम्पूर्ण चराचर जगत जुन एउटा चलिराखेको छ, यो संसारलाई हामीले आध्यात्मिक दृष्टिबाट हेर्दाखेरि यो जगतमा तीनवटा कार्य मुख्य रूपमा भइराखेका हुन्छन्। यहाँ प्रत्येक क्षणमा निरन्तर भइराख्ने तीनवटा कार्य, जसमा सृष्टि, स्थिति र संहार, यी तीनवटा कार्य निरन्तर हुनुलाई जगत भनिन्छ, संसार भनिन्छ। अब यो जगतमा सबभन्दा पहिला संसारमा पहिलो कार्य भनेको सृष्टि हो, उत्पत्ति हो, जन्म हो। अनि उत्पत्ति भइसकेपछि, जन्म भइसकेपछि त्यसको पालन, संरक्षण इत्यादि कार्यहरू हुन्छन्। अर्थात् जन्मपछि जब त्यो कुनै पनि जीवले अथवा कुनै पनि वस्तुले जब त्यसको आफ्नो एउटा अस्तित्व प्राप्त गर्यो र त्यो अस्तित्वको एउटा बिन्दुमा, एउटा पूर्णतामा त्यो निरन्तर अगाडि बढ्छ। त्यसपछि प्रकृतिको नियम, संसारको नियम, जति पनि उत्पत्ति भएका पदार्थहरू हुन्छन्, ती उत्पन्न भएका पदार्थहरू एक दिन तिनको नाश हुन्छ। यो प्रकृतिको नियम हो, संसारको नियम हो, यो सृष्टिको एउटा क्रम हो। र त्यस्तै गरेर अर्को सँगसँगै स्थिति पश्चात संहार अर्थात् नाश, यसरी तीनवटा कार्यहरू मुख्य रूपमा यहाँ प्रत्येक क्षणमा भइराखेको हुन्छ, उत्पत्ति, स्थिति र संहार। त्यसैलाई शास्त्रमा विभिन्न कोणबाट, विभिन्न दृष्टिबाट त्यसलाई व्याख्या र विवेचना गरिएको छ। जस्तो कि यो सम्पूर्ण चराचर जगतको, सारा संसारको सृष्टिको कारक देवता हामीले ब्रह्माजीलाई मान्छौँ। जति पनि संसारमा सृष्टि भएको छ त्यो सृष्टिको कारक ब्रह्मा। त्यस्तै स्थिति, पालन, पोषण, संरक्षण विष्णु र संहारको देवताको रूपमा रुद्र, भगवान महेश्वर, भगवान शिव। यसरी यी त्रिदेवलाई एउटा हाम्रो शास्त्रीय परम्परामा यी त्रिदेवबाट जुन संसारको प्रक्रिया, जगतको प्रक्रिया निरन्तर चलिराखेको छ भनेर यहाँ भनिन्छ। र यो तीन प्रकारको प्रक्रियाले एउटा पूर्ण जीवनको वास्तविकतालाई यी त्रिदेवले, हामीले पुज्ने, हामीले पूजा गर्ने, प्रत्येक दिन स्मरण गर्ने यी त्रिदेवले पनि एउटा जीवनको वास्तविक यथार्थलाई बोध गराउँछन्। यसमध्ये जुन यो त्रिदेवको क्रम अर्थात् यो त्रिदेव पूजनको यो जुन क्रम छ, यसले त्यहाँ जीवन प्राप्त हुने बित्तिकै अर्थात् कुनै पनि जीवको उत्पत्ति भनेको, त्यो जीवको जन्म भनेको जन्म पश्चात त्यसलाई पालन गर्नुपर्छ अर्थात् त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो संरक्षणको दायित्व बोध गराउँछ। त्यसपछि सँगसँगै जुन वस्तु अर्थात् जुन जीवको उत्पत्ति भएको छ, जन्म भएको छ, त्यो जीव एक दिन फेरि नाशवान छ, एक दिन त्यो जीवको फेरि अन्त्य हुन्छ भन्ने कुरालाई पनि त्यहाँ त्यो जीवनको चक्र, आज तिमीले जुन जीवन प्राप्त गरेका छौ, यो जुन शरीर प्राप्त गरेका छौ, यो नित्य छैन, यो अनित्य शरीर हो। त्यसैले संसारमा जुन अवस्था आज तिमीले प्राप्त गरेका छौ, यसको क्षणिकतालाई बोध गरेर तिमी संसारका कुनै पनि विषयप्रति, वस्तुप्रति आसक्त नबन। तिमीले जेको निमित्त जन्मेका छौ, जेको निमित्त तिमीले यो जीवन प्राप्त गरेका छौ, तदनुसार कर्म गर। त्यही अनुसार कर्म गर्दै गर्दै गएपछि तिम्रो यो बल्ल जीवनले एउटा सार्थकता प्राप्त गर्दछ, जीवनले एउटा आफ्नो वास्तविक लक्ष्यलाई प्राप्त गर्दछ। जन्म पश्चात मृत्यु त स्वाभाविक हो। अब यो क्रमलाई बुझेर जब मनुष्यले आफ्नो व्यवहार गर्दछन्, आफ्नो जीवनलाई अगाडि बढाउँछन्, त्यसले एउटा सही मार्गलाई, सही गन्तव्यलाई प्राप्त गर्न सक्दछ। अब त्यो सही गन्तव्य भनेको अर्थात् जीवनमा हामीले गरेको कर्मको गति कस्तो हुन्छ भन्ने कुरा कसरी थाहा पाउने त? त्यसलाई कसरी बोध गर्न सकिन्छ? जब विभिन्न कार्यमा हामीले आध्यात्मिक अनुष्ठान, उपासना, भगवत आराधना आदि कर्महरू गर्छौँ, विभिन्न साधना गर्छौँ, अभ्यास गर्छौँ, तपस्या गर्छौँ र त्यसबाट हामीलाई प्राप्ति कसरी हुन्छ? अर्थात् भगवानको आराधनाबाट मनुष्यले कसरी भगवानबाट वरदान प्राप्त गर्छ, अर्थात् त्यो आफ्नो आराधनाको परिणाम प्राप्त गर्छ। के साँच्चीकै भगवानले आएर प्रत्यक्ष रूपमा उसलाई केही दिने हुन् कि? त्यो वास्तवमा के हो त? देवान दण्डमादाय रक्षन्ति पशुपालवत् यस्य ते हितमिच्छन्ति बुद्ध्या संयोजयन्ति तम्। यहाँ अत्यन्तै बुझ्नुपर्ने एउटा कुरा के छ भने भगवानले मनुष्यको रक्षा, आफ्नो भक्तको रक्षा, आफ्नो अनुष्ठान गर्ने, उपासना गर्ने, आराधना गर्ने व्यक्तिहरू, श्रद्धावान व्यक्तिको, सज्जन व्यक्तिहरूको रक्षा भगवानले कसरी गर्नुहुन्छ? जसरी एउटा गोठालोले आफ्नो घरमा पालेका ती पशु पंक्षीहरूलाई हातमा दण्ड लिएर तिनलाई अन्यत्र लैजान्छ, चराउन लैजान्छ। अरूबाट रक्षाको निमित्त हातमा दण्ड लिएर उभिन्छ। तर देवताहरूले त्यसो गर्दैनन्, भगवानले त्यस्तो गर्नुहुन्न। भगवानले देवान दण्डमादाय रक्षन्ति पशुपालवत्, देवताहरूले हातमा दण्ड लिएर पशु पक्षीको पालन गरे जस्तै, सेवा गरे जस्तै, रक्षा गरे जस्तै भक्तको रक्षा गर्ने होइन। यस्य ते हितमिच्छन्ति बुद्ध्या संयोजयन्ति तम्। जसरी तिनीहरूले जसको हित चाहन्छन्, जुन भक्तको कल्याण चाहन्छन्, अर्थात् जुन व्यक्तिले आफ्नो हितको निमित्त, कल्याणको निमित्त आफ्नो जीवनलाई समर्पित गरेको छ, त्यसरी कर्म गरेको छ, त्यस्ता व्यक्तिका निमित्त उसको बुद्धिमा आएर उसको बुद्धिबाट संयोजित गर्दछन्, अर्थात् उसको बुद्धिद्वारा निर्देशित गर्दछन् र त्यो बुद्धि सही कर्ममा प्रवृत्त बन्छ, सही व्यवहारको निमित्त निर्देशित गर्दछ। त्यसैले हामीले हाम्रा कर्म, हाम्रो आचरण र व्यवहार जे को निमित्त, जुन वस्तुको प्राप्तिको निमित्त जुन चिन्तन र उद्देश्यले गरेका हुन्छौँ, त्यो चिज हामीलाई प्राप्त हुन्छ। तर कुनै पनि कर्म गर्दाखेरि त्यही भगवत तत्त्वप्रति, शास्त्रप्रति र शास्त्र निर्देशित वचनप्रति हाम्रो श्रद्धा हुनुपर्दछ। श्रद्धा र पवित्र भावनाले गरेका प्रत्येक कर्मले हामीलाई त्यही सफलतामा पुर्याउँछन्, त्यो सफलताको बिन्दुमा पुर्याउँछन्। शास्त्रले पनि हामीलाई त्यही तदनुरूप नै तिमीले कुनै पनि कर्म गर्दाखेरि आफ्नो मनलाई पवित्र बनाएर पवित्र वचनले अत्यन्त शुद्ध भाव र पवित्र भावनाले कर्ममा प्रवृत्त बन। शास्त्रको निर्देशन पनि त्यही हो र तदनुरूप यदि कर्म गर्यौँ भने हामीलाई हाम्रो बुद्धि सही कार्यमा, सही कर्ममा बुद्धिले निर्देशित गर्छ र त्यही बुद्धिद्वारा नै हामी कर्ममा प्रवृत्त बन्छौँ। जुन कर्म बुद्धिद्वारा निर्देशित कर्मले नै हामीलाई सही लक्ष्यमा, सही गन्तव्यमा पुर्याउँछ। यदि हामी हाम्रा इन्द्रियबाट निर्देशित कर्म गर्न थाल्यौँ र हामी इन्द्रिय निर्देशित भयौँ भने त्यो बुद्धिलाई अर्थात् बुद्धि अनुरूपको कर्म, बुद्धि निर्दिष्ट कर्म नहुन सक्छ। त्यसैले हाम्रा प्रत्येक कर्म अत्यन्त पवित्र भावले, श्रद्धायुक्त भावनाले गर्नुपर्दछ। त्यसरी गरेका कर्मबाट हामीलाई तदनुसारको अर्थात् हाम्रो इच्छा अनुसारको अभिष्ट हामीलाई प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2081 असार 21 गते शुक्रबार, ईस्वी सम्वत 2024 जुलाई 5, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष औँसी तिथि, आर्द्रा नक्षत्र, वृद्धि योग, चतुष्पथ करण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज मिथुन राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट महत्त्वपूर्ण प्रतिफल प्राप्त गर्न सकिनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। शुभ खालका समाचारहरू सुन्दा मन अत्यन्तै हर्षित र आनन्दित बन्नेछ। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। आर्थिक लेनदेनमा भने केही आर्थिक कारोबारमा केही विवादहरू निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा बिग्रिएका सम्बन्धहरू पनि सुमधुर बन्न सक्ने स्थिति देखा परेको छ। सामान्य किसिमका स्वास्थ्य समस्याहरूको सामना गर्नुपर्ने अवस्था रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि बढी समय व्यतीत हुने स्थिति देखा पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक र रचनात्मक कार्यमा आफूलाई संलग्न बनाउन सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था देखा पर्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सन्तानका क्रियाकलापहरूबाट मन आनन्दित बन्नेछ। पठन पाठन, अध्ययन अनुसन्धान र खोजमूलक कार्यमा सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा अधिक मेहनत गरे पनि त्यसको प्रतिफल हात पार्नको लागि कठिनाई उत्पन्न हुनेछ। अरूको लहै लहैमा लागेर गरिएका कामहरूबाट सार्थक नतिजा निस्कने छैन। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक हुन सक्ने अथवा मिहिनेत अनुसारको प्रतिफल हात नपर्ने अवस्था देखा परेको छ। त्यसैगरी मुद्दा मामिला विवादहरूमा जोडिनुपर्ने अवस्था आउनेछ। असान्दर्भिक कुराहरूमा पनि जोडिनुपर्ने, अरूका लागि समय व्यतीत हुने, आफ्ना कामहरू अलपत्र पर्ने स्थिति आजको दिनमा देखिएको छ। त्यसतर्फ सजग भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानीमा वृद्धि हुनेछ। महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। कुनै नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा रचनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी र सफल रहनेछ। त्यसैगरी आजको दिनमा रमाइलो जमघट, साथीभाइहरूसँगको रमाइलो जमघट रहनेछ। त्यसैगरी शुभ खालका समाचार सुन्दाखेरि मन आनन्दित र प्रफुल्ल रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। त्यसैगरी मान सम्मान बढेर जानेछ। नयाँ रोजगारी, पदोन्नति हुने, कार्यक्षेत्र परिवर्तनको सम्भावना पनि रहेको देखिएको छ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ भने आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सकिनेछ। कार्यक्षेत्रमा पनि अत्यन्तै सुमधुरताका साथ आफ्ना कार्यहरूलाई सम्पन्न गर्न सकिनेछ। कुशलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि प्रशंसा, मान सम्मान पनि मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि अलि बढी समय खर्च हुने अवस्था आउनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने सन्तानका क्रियाकलापहरूबाट भने मनमा केही असन्तोष उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा सामान्य खटपटको स्थिति देखा पर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। गरेका कामहरूबाट अपजस बेहोर्नुपर्ने अवस्था आउनेछ। गर्दै नगरेको गल्तीको भागीदार बन्नुपर्ने स्थिति पनि देखा पर्नेछ। त्यसैगरी गलत व्यक्तिको सल्लाहमा लागेर गरिएका कामहरूबाट अत्यन्तै ठुलो क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आफूले गरेका कार्यहरूबाट आफूलाई नै आत्मसन्तुष्टि नहुने, नकारात्मक र गलत क्रियाकलापहरूप्रति संलग्नता बढेर जाने स्थिति, कानुनी परिबन्धमा पर्न सकिने दण्ड जरिवानाको स्थिति पनि आजको दिनमा तिर्नुपर्ने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि हरेक गतिविधिहरूलाई नियन्त्रण गरेर आत्मसंयमताका साथ अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको थालनी गर्न सकिनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसैगरी साझेदारीमूलक कार्य पनि सफल रहनेछन्। आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँग भेटघाट हुने अवसर जुर्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ भने अध्ययन अध्यापनको काम, खोज अनुसन्धानको कार्यमा पनि महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ।
मकर राशी,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पुराना स्वास्थ्य समस्याहरू निवारण भएर जानेछन्। मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। त्यसैगरी परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। आजको दिनमा पठन पाठनमा रुचि बढेर जाग्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने बोलीमा मिठास बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेट सम्बन्धी सामान्य समस्या निम्तनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ भने प्रेम जीवनमा खटपटको स्थिति देखा परेको छ। आजको दिनमा अरूको लागि बढी समय खर्च गरिनुपर्ने अवस्था रहनेछ। भोलिको सकारात्मक प्रभाव रहनेछ, तथापि त्यसको नियन्त्रित प्रयोग गर्नुहोला। आजको दिनमा आर्थिक लेनदेनमा भने केही न केही विवाद निम्तनेछ। कुनै निर्णय लिनको लागि अलमलको स्थिति देखा पर्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मानसिक चिन्ता र तनाव थपिनेछ। पारिवारिक कलह र विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा सुखमा कमी हुनेछ। सानो कामको लागि पनि ठूलो मिहिनेत गर्नुपर्ने अवस्था देखा पर्नेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने, मित्रहरूबाट सहयोग, अपेक्षित सहयोग प्राप्त नहुने अवस्था देखा परेको छ। नकारात्मक चिन्तनले डेरा जमाउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनहरूले पनि उत्तिकै प्रभावमा पार्छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर आत्मसात र मनन गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले यदि सकारात्मक कर्म गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने ग्रहजनित अशुभ फललाई पनि न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने कुरालाई पनि मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय, सुमधुर, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वन्दे देवौमापतिं सुरगुरुं, वन्दे जगत् कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवन्दिनयनं, वन्दे मुकुन्दं प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। मानव चोलाको सबैभन्दा ठुलो धर्म नै सत्सङ्ग हो र भागवत धर्मले सत्सङ्गत कसको भन्छ त भन्दा क्षत्रिय राजाहरूको चाहिँ नि प्रसङ्ग सुनाउँछ। भागवतमा स्कन्द पुराणले, पद्म पुराणले वर्णन गरे अनुसारको महात्म्यमा आत्मदेव ब्राह्मणको कथा छ। अनि एकादश स्कन्धमा गएर सुतदेव नाम गरेका ब्राह्मणको कथा छ। अरू सम्पूर्ण कथाहरू कसको छ? क्षत्रिय राजाको छ। लेख्ने बाहुन, भन्ने बाहुन, श्रावण गराउने बाहुन, तर कथा क्षेत्रीको। किन भन्दाखेरि क्षत्रिय भनेको क्षेत्र क्षेत्रको रक्षा गर्ने, सम्पूर्ण जीव मात्रमा चाहिँ नि शुभ राम्रो दृष्टि गोचर गराउने या चाहिँ तिनलाई चाहिँ पालन पोषण भरण पोषण गराउने र विवाह गर्ने, लडाइँ गर्ने, दुई चारवटा श्रीमती पनि ल्याउने, काटमार पनि गर्ने, अन्तिममा सम्पूर्ण कुरो राजपाट थन्क्याएर भागवत धर्ममा जाने। के हो भागवत धर्म? कायेन वाचा मनश्री देद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पये तत्। कायेन वाचा, काय भनेको शरीर, शरीरले गरेको पाप, वाचा भनेको वाणीले गरेको पाप, मनले गरेको पाप, कायेन वाचा मन श्रेद्यद्वा बुद्धिले गरेको पाप, सम्पूर्ण शुभ कर्म सम्पूर्ण अशुभ कर्महरू परमात्मामा निवेदन गर्नु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्। शुभ र अशुभ जति पनि कर्महरू छन् ती सबै कर्महरू परमात्मामा निछावर गरिदिनु नै भागवत धर्म हो। भागवत धर्म अनुसारले पद्म पुराणले वर्णन गरे अनुसारको महात्म्यमा आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। आत्मदेव नाम गरेका ब्राह्मण गङ्गाका तट नजिकै उहाँको एउटा सानो पर्णकुटी थियो। उहाँकी धुन्धुली नाम गरेकी श्रीमती थिइन्। श्री भनेको अच्छा, मती भनेको राम्रो स्वभाव भएकी, सुवासनी भनेको अच्छा बासना दिने, शुभ मात्रै कर्म गर्ने, राम्रो मात्रै कुरा गर्ने, तीर्थव्रत जाने, दान धर्म गर्ने, पुण्य गर्ने, साधु सन्तहरूलाई खुवाउने, दान दिने, इष्टमित्र नाता गोता बन्धुवर्गहरूमा चाहिँ नि सम्पूर्ण प्रकारको समव्यवहार गर्ने सुवासनी। हे सुवासनी, तिमी कति राम्री, तिम्रो स्वभाव कस्तो राम्रो भन्दा भन्दै सुवासनी भयो। भादगाउँ भादगाउँ भन्दा भक्तपुर भयो। काष्ठमण्डप काष्ठमण्डप भन्दा अपभ्रंश भएर काठमाडौँ भयो। पहिला पहिलाका पिताहरू पुर्खाहरू राजाको गाउँ जाने भन्थे। राजाको गाउँ कहाँ हो? काष्ठमण्डप। र यो राजाको गाउँ भनेको चाहिँ नि काठमाडौँ हो। अहिले चाहिँ नि राजा होइन, छाडाको गाउँ काठमाडौँ हो। किन भन्दाखेरि लुटाहा, ठगा, जुवारी, पैठारी, बेठारी, सम्पूर्ण बस्ने ठाउँ कहाँ हो? काठमाडौँ। पहिला काठमाडौँमा हर हर चाहिँ नि धुप बत्तीहरू मोठ मन्दिरमा बास्ना आउँथ्यो अरे, बागमतीका जलहरू पान गर्नु मिल्थ्यो। म 35 सालमा जन्मेको मान्छे सिन्धुपाल्चोकबाट बिहान 3 बजे उठेर हिँडेर पैदल आएर बागमतीमा नुहाएर त्यो जल लिएर गएर चाहिँ नि माथि किराँतेश्वरमा चढाएर अनि त्यो दिन त्यहाँ बसेर भोलिपल्ट चाहिँ नि घर गइन्थ्यो। त्यो जल पान गर्न लायक थियो। आज डबल मास्क लाएर म हिँड्नु पर्दछ 81 सालमा। भनेपछि के त भन्दाखेरि त्यो काठमाडौँ अहिले के भन्दाखेरि बागमती ढलमती भयो। किन भन्दाखेरि मानव बस्ती अति भयो, धेरै विकास भएपछि के हुन्छ विकासले? त्यसले चाहिँ नि फोहोर, मैला, मच्छड अनेक प्रकार के छ त भन्दाखेरि भागवत धर्ममा जति पनि चिज परमात्मालाई अर्पण गर्नुपर्ने हो र ती आत्मदेव ब्राह्मणको श्रीमती धुन्धुली चाहिँ नि अनर्थकारी थिइन्। अनर्थकारी भनेको राम्रो काम नगर्ने, धेरै खाने, बासी खाने, ननुहाउने, अरूका घरमा कुचु कुचु गइरहने, अर्काका कुरा काटिरहने। ती आत्मदेव ब्राह्मण श्राद्धवादी कर्म गर्नुहुन्थ्यो, पौरोहित्य कर्म गर्नुहुन्थ्यो, आफू एकदम सदाचारी बिहान उठ्नुहुन्थ्यो, नित्य गङ्गामा गएर स्नान गर्ने, गायत्री मन्त्र त्रिकालदर्शी, त्रिकाल चाहिँ नि भगवान गायत्रीको उपासना गर्ने। पत्नी भने कति थिइन् भन्दाखेरि जसको नाम धुनधुन करोति इति धुन्धुकारी, धुनधुन नगरी बस्न सक्ने, यता गरेछ उता गरेछ, यसको कुरा उता लागेको छ, उसको कुरा उता लागेको छ, त्यस्तो नाउँ चाहिँ नि धुन्धुली हो।
उनका सन्तान थिएनन्। एक दिन ब्राह्मण साह्रै दुखित भएर अब यो संसारमा म रहन्न, मैले दिएको हव्य तव्य गर्व केही पनि चिजहरू पितृहरूले खाएनन्, मैले रोपेका फलफुलहरू पनि फुल फुल्छन् फल लाग्दैनन्, कुहिएर जान्छ, मैले कि पालेकी गाई पनि कहिले ब्याउँदिनन्, गर्भिणी हुन्नन्, तुइएर जान्छ बाछो जन्म दिँदैन। भनेपछि अब म के गर्ने, म बरु यो देहलाई त्याग दिन्छु, मर्छु भनेर जङ्गलमा जानुभएको, प्यास लागेछ। हेरिबक्स है, सुनिबक्स है, कथा गजब छ। अब मर्न गएको किन पानी पिउनु पर्थ्यो, सट्ट मरे भए हुन्थ्यो। मर्नभन्दा बौलो निको भन्छन् नि। एउटा कुवामा जानुभएको, त्यो कुवा त ठुलो रहेछ, एउटा डोरी बाल्टी रहेछ, त्यो रस्सी डोरीले तान्दै तान्दै गर्दा त्यो ढुङ्गामा त छिद्र प्वाल भएको रहेछ। यस्तो चाहिँ नि यो सम्म ढुङ्गा तान्दै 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 त्यो डोरीले त्यो ढुङ्गा चाहिँ नि छिद्र भएको रहेछ। अनि त्यहाँ उहाँलाई के ज्ञान भएछ भन्दाखेरि उहाँले एउटा चाहिँ नि साधु भेट्नु भएछ। साधुले के भनेछन् भने बाबु चिन्ता नगर, कर त कर त अभ्यास, जड मत हो त सुजान, आवत जावत रसरी पढ पढ त निशान। यो हिन्दीमा छ, हजुरहरूले बुझिबक्सिन्छ, किन स्त्रीले हेरिबक्सिन्छ नि त होइन। करत करत अभ्यास गर्दै गर्दै बोल्दै बोल्दै पढ्दै पढ्दै गयो भने मूर्ख पनि के हुन्छ, विद्वान हुन्छ। र आवत जावत आउँदै जाँदै झिक्दै गर्दा के हुन्छ, त्यो कतिवटा डोरी खिएर गए, त्यो डोरीले ढुङ्गालाई खियाछ भने मेरो पनि भाग्य आउँछ। तिमी मर्ने कुरा नगर, तर बाबु तिम्रो ललाटमा हेर्दाखेरि बाबु सप्त जन्म नै बच नै बच, 7 जन्मसम्म तिम्रो पुत्र हुँदैन। छोरो पाउन ठुलो भाग्यले पाइन्छ, हुन त अहिले त्यस्तो भन्न मिल्दैन, छोराछोरी एउटै हुन्, तर शास्त्रले छोरोलाई दिए अलिकति कर्म गर्ने भएका कारणले है सुपुत्र भएमा मान्नु भएको थियो। लौ त 7 जन्मको यदि हजुर कुरा जान्नुहुन्छ भनेदेखि मलाई छोरा दिनु पर्यो, म त नभए मर्छु भनेर ब्राह्मण पछाडि हात धोएर भन्छन् नि, हात धोकी पछि पड गयो भन्छन् हिन्दीमा। भयो यो चाहियो चाहियो चाहियो, म ब्रह्म हत्या तिमीलाई लाएर मर्छु भनेपछि अब के त गर्ने भने ब्राह्मणले एउटा फल दिनुभयो ऋषिले, त्यो फल लिएर गएर गाईलाई, त्यो फल लिएर गएर पत्नीलाई खुवाइदिनु, तिम्रो पुत्र प्राप्ति हुन्छ। छोरो पाएकै छैन, पाउने भन्ने कुरा हुँदै बाहुन खुसी भयो, रुमाल झिके श्राद्ध गर्न गए। अब धुन्धुलीले फल खाएँ भनेदेखि फेरि चाहिँ सुखदेव स्वामी चाहिँ त 14 वर्ष पेटमा बस्यो भने के गर्नु, भूकम्प आउला म भाग्न सक्दिनँ, सर्प टोक्न आउला म कुद्न सक्दिनँ, अल्प भारी थोरै खान्छु म, दुब्ली पातली हुन्छु, केही गरी सन्तान भयो भने मलाई स्याहार नन्दामा जाउँछन्, सम्पत्ति स्वाहा सबै चोरेर लान्छन् भनेर कुतर्कले गर्दा फल खाइनन्। र त्यो एक दिनको प्रसङ्ग उनकी बहिनी आइछिन्, त्यो बहिनीसँग कुरा मिलेर त्यो फल चाहिँ नि गाईलाई खुवाइयो र उनले चाहिँ नि बहिनीको बच्चा ल्याउने कुरा गरिन् र फल खाइनन्। यस्ता प्रकारले रीतिले त्यो समय व्यतीत हुँदै गयो। आफ्नो श्रीमान आत्मदेव ब्राह्मण श्राद्ध गर्न गएको बेलामा टक्क बहिनीको बच्चा लिएर आएर मेरो चाहिँ नि बच्चा जन्म्यो, बहिनीको चाहिँ नि बच्चा मरेको छ भनेर दुध खान बोलाइन्, गाईबाट पनि गोकर्ण जन्मे। त्यस कारणले सत्य गर्यो भने सत्य कहिल्यै पनि टक्दैन। सत्य हिजो पनि थियो, सत्य आज पनि छ र सत्य भोलि पनि छ। त्यस कारणले सत्यलाई नछोडौँ। यदि यहाँहरूलाई सत्सङ्ग ज्योतिष शास्त्रको आवश्यक परेमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9851005640 9841278366मा सम्पर्क गर्नुहोस्। हस्त नमस्कार।
शुभ बिहानी।